Welcome back to my channel. आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु। मसँग चाहिँ ओनियन रिङ अनि क्यारोटको चाहिँ फ्राई गरेको आलु चिप्स जस्तै फ्राई गरेर बनाएको छु क्यारोट, अनि आलु चिप्स चाहिँ घरमै बनाएको छु, होममेड आफै। यो तिन थरी चाहिँ आफै पकाएको मैले चाहिँ। सो अब मैले चाहिँ खाना लागेँ। यहाँ तेल बढी हुन्छ भनेर चाहिँ यसरी पेपर ओछ्याएर बनाएको छु है फ्रेन्ड्स। ल अब म चाहिँ खानाको लागि सुरु गर्छु। अब म सुरुमा चाहिँ जुस राख्नु पर्यो। गर्मी भयो क्या पकाउँदा पकाउँदाखेरि। म जुस खाइहाल्छु सुरुमा। Oh my God. ल सुरु गरेँ है त फ्रेन्ड्स। आज चाहिँ स्याटरडे, सबैजना काममा जानुभयो, तर म चाहिँ घरमा। मसँग केचप पनि छ है, केचप भन्नै बिर्सेछु। क्यारोटको चाहिँ फिङ्गर चिप्स जस्तै बनाएको छु है, टेस्टी हुँदो रहेछ। गुलियो गुलियो पनि क्यारोटको फिङ्गर चिप्स जस्तै भयो क्या। दामी। गर्मी भयो एकदमै। लास्टै गर्मी। गर्मी भएछ। आज एक्लै भएको कारणले खाना नखाएको। सो खस्यो है।
आलु खाँदा चाहिँ एकदमै मोटोपन बढ्छ, थाहा पाएर पनि के गर्ने है, खानु पर्यो। अझ यो नभएर उसिनेर पनि खान्छु म त। झन् फ्रेन्च फ्राई त झन् त्यत्तिकै टेस्टी हुने भयो। Onion ring. क्यारोटको चाहिँ मैले अलिक फुल नपकाएको है, अलि हाफ हाफ नै फ्राई गरेको।
अब खानुपर्छ अनि टोटली घर सफा गर्नुपर्छ। यो आलु खाएको त पचिहाल्छ नि, किनभने खाएर यतिकै बस्यो भने चाहिँ गाह्रो हुन्छ होइन। अब काम गर्नुपर्छ। दामी खाइसक्दिनँ थिएँ, तर मैले एकदमै कर लगाएर खाएको छु है। अलिकति बढी भएछ। एनिवेज खानु पऱ्यो, सक्नु पऱ्यो क्या। यतिले नै बढी भयो है। आजको मेरो ओनियन रिङ, आलु चिप्स अनि क्यारोट चिप्स। आज चाहिँ मैले क्यारोटको पनि चिप्स बनाइ हेरेको, एकदमै टेस्टी हुँदो रहेछ फ्रेन्ड्स। तपाईँहरूले पनि क्यारोटको पनि चिप्स बनाएर खानुहोस्, झन् एकदमै हेल्दी, एकदमै मिठो, प्लस स्विट पनि हुने रहेछ। आज मेरो यो फर्स्ट अनुभव हो क्यारोटको चिप्स। सो यति चाहिँ खानु सकिनँ मैले, त्यसको लागि सरी भन्न चाहन्छु। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है, सपोर्ट गर्नुहोला सब्सक्राइब गरेर, र मन परेमा लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको लागि मेरो यो छोटो ब्लग यति नै। अर्को ब्लगमा भेट्ने बाचा गर्दै आजको लागि bye bye guys, see you again.